क्याम्पसको आयोजना तथा विश्वविद्यालय अनुदान आयोगको आर्थिक सहयोगमा सञ्चालन भइरहेको यस 3 दिने क्षमता विकास कार्यक्रमको हामी समापन कार्यक्रम समापन समारोहमा छौँ र यस समापन समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि आबुखैरेनी क्याम्पसका क्याम्पस प्रमुख श्री भवदत्त शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसपछि आसन ग्रहणलाई जोड्न चाहेँ। यस समापन समारोहको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि आबुखैरेनी क्याम्पस सञ्चालन समितिका अध्यक्ष श्री ऋषि केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस 3 दिने क्षमता अभिवृद्धि विकास कार्यक्रममा हामीलाई लगातार रूपमा चार चारवटा सेसनसम्म हामीलाई चाहिँ प्रशिक्षित गर्नुभएका हाम्रा प्रशिक्षक आदिकवि भानुभक्त क्याम्पसका सह प्राध्यापक श्री बसन्त कँडेल सरलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रशिक्षक रमेश बहुमुखी क्याम्पसका सरलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आबुखैरेनी क्याम्पसका सहायक क्याम्पस प्रमुख श्री रामचन्द्र आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आबुखैरेनी क्याम्पस व्यवस्थापन समुदाय प्रमुख श्री फेमस खत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी विभिन्न क्याम्पसबाट हाम्रो आमन्त्रण निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभई हामीसँग 3 दिनसम्म रहेर सँगसँगै 3 दिनसम्म सिक्ने सिकाउने कार्यमा सहभागी भइदिनुभएका सम्पूर्ण सर म्यामलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आबुखैरेनी क्याम्पसबाट नै सहभागी भएर 3 दिनसम्म यस कार्यक्रमलाई शोभा बढाउनको लागि अनि केही सिक्नको लागि तत्पर रहेर हामीसँग सँगै भइदिनुभएका सम्पूर्ण हाम्रा प्राध्यापक, सहप्राध्यापक, सहायक प्राध्यापकज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसपछिको क्रममा छोटो मन्तव्यलाई जोड्न चाहन्छु। हाम्रो 3 दिनसम्मको यस कार्यक्रममा रहेर केही सिक्दै र हामी आन्तरिक रूपमा पनि क्याम्पसले आयोजना गरेको हुनाले क्याम्पसका विभिन्न आन्तरिक गतिविधिहरूमा, कार्यक्रमसँग सम्बन्धित गतिविधिमा एकदमै सक्रिय भएर जोडिनु भएर यो कार्यक्रमलाई सफल बनाउनको लागि पनि सबैले हामीले अहोरात्र खटेर मेहनत गरेर नै हामीले यस कार्यक्रमलाई सफल बनाउन सफल भएका हौँ। र हाम्रा सरहरूमध्येबाट आबुखैरेनी क्याम्पसका सहायक प्राध्यापक श्री दुर्गाबहादुर थापाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस आबुखैरेनी क्याम्पसले आयोजना गरेको क्षमता विकास तालिमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र हामीलाई प्रशिक्षण गर्न आउनुभएका गुरुहरू साथसाथै तालिममा सहभागी सम्पूर्ण सर म्याडमहरूलाई नमस्कार। यस क्याम्पसले आयोजना गरेको यो विशेष गरी शुक्रबारदेखि आज आइतबारसम्म हामीले 3 दिन गरेर यसलाई कुल 14वटा 12वटा सेसन गरेर सञ्चालन गरेको कार्यक्रममा हामीले चाहिँ यो आबुखैरेनी क्याम्पसले यो पहिलोचोटि आयोजना गरेको र यसमा मलाई चाहिँ ट्रेनिङ लिँदै गर्दा र यहाँ कार्यक्रममा सहभागी हुँदै गर्दा आएको र केही कुराहरूमा आफूले आफूलाई कति राम्रो भन्ने, यो ठिक छ भन्ने अवस्था सिर्जना भएको। कतिपय कुराहरूमा हामीले चाहिँ सुरुमै गल्ती गरेछौँ, अब आगामी दिनमा सुधार गरेर जानुपर्ने रहेछ है यस्ता कार्यक्रमहरू गर्दाखेरि। जस्तै यहाँ हामीले यहाँ विभिन्न गुरुहरूलाई टपिक दिएका छौँ र प्रपोजलमै यो हामीले युजिसीमा पठाउँदाखेरि नै यसरी टपिकहरूलाई, विषयवस्तुहरूलाई पहिल्यै पठाइसकेका थियौँ, सरहरूलाई यो दिने भनेर पठाइसकेका छौँ। त्यो अलोकेसन गर्दाखेरि नै अलिक भास्ट खालको कुनै कुनै टपिक चाहिँ अलिक विस्तृत, अलिक लामो लेन्दी खालको टपिक सेलेक्सन गरेका छौँ। आगामी दिनमा चाहिँ हामीले यसरी सिलेक्सन गर्दाखेरि चाहिँ अलिक छोटो छोटो सब्जेक्ट म्याटरसँग रिलेटेड मात्र एकदम कन्टेस्ट बेस हुने र हाम्रा क्याम्पसलाई उपयोगी हुने खालका मात्र कन्टेन्ट छान्नुपर्ने रहेछ जस्तो मलाई।
पहिलो दिनमा अब बसन्त पौडेल सर र भरत राम सरकोबाट हामीले धेरै कुराहरू सिक्ने अवसर पायौँ। त्यसै गरी दोस्रो दिनमा नि हाम्रो कृष्ण प्रसाद पराजुली सर र भरत राम ढुङ्गाना सरले हामीलाई धेरै कुराहरू आइडियाहरू दिनुभयो र हामीले सब्जेक्ट म्याटरमा रहेर उहाँहरूकोबाट धेरै कुराहरू सिक्यौँ। र यो सिक्ने यहाँ हामी बसेर यसरी यसरी दिनभरि।
सरको विभिन्न क्याम्पसबाट पाल्नुहुने सर म्याडमहरूलाई नमस्कार टक्राउन चाहन्छु। वास्तवमा भन्नुपर्दाखेरि यो कार्यक्रममा चाहिँ हामी आउनको लागि चाहिँ एउटा सानो एउटा कथा नै छ। वास्तवमा हामी एउटा हाम्रो आफ्नो क्याम्पसमा चाहिँ हामी विज्ञान विभागमा चाहिँ एउटा सानो रिसर्चको लागि चाहिँ हामी चाहिँ काम यसो तयारी अगाडि बढाउने क्रममा हामी लागिरहेको थियौँ, प्रदीप सर र म आफै। त्यो क्रममा चाहिँ हामी चाहिँ हाम्रो क्याम्पस प्रमुख सरलाई चाहिँ भेटेर हाम्रो यसो यसो यो कुराहरू छ, यसो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यहाँ भनेर जाने क्रममा चाहिँ उहाँले चाहिँ तपाईँहरू चाहिँ रिसर्च राइटिङको लागि हाम्रो रिसर्चसँग सम्बन्धितै हाम्रो जिज्ञासा हामी क्याम्पस प्रमुखसँग चाहिँ कुरा राख्न गएका थियौँ। उहाँले चाहिँ तपाईँको रिसर्च राइटिङको कार्यक्रम छ आफू फेरिमा 3 दिने छ, तपाईँहरू त्यहाँ जानुहोस् भन्ने कुरा गर्नुभयो। अब रिसर्चसँग सम्बन्धित कार्यक्रमको लागि चाहिँ हामी चाहिँ हाम्रै क्याम्पसमा हामी लागिरहेका थियौँ। त्यसमा पनि रिसर्च राइटिङसँग सम्बन्धित कार्यक्रमै रहेछ, ल ठिक छ, हाम्रो लागि त अब फ्रुटफुल नै हुन्छ नि भन्ने हिसाबले चाहिँ प्रदीप सर म एक हिसाबले खुसी पनि भएर चाहिँ हुन्छ सर हामी जान्छौँ भनेर चाहिँ हामी चाहिँ रेडी भएर नै चाहिँ अब थियो। हामी त सेड्युल पनि हेरेका थियौँ, कति बजे पनि हामीलाई थाहा थिएन। सिम्पली हामी सरलाई के सोधेका थियौँ भन्दा 5 बजे 6 बजे 6 बजीतिर भोलि जानुहोस् तपाईँहरू, उहाँ 7-8 बजीतिर पुगिहाल्छ, 7 बजीतिर पुगिहाल्छ। त्यसपछि एकदमै चाहिँ रिगरस रूपमा 3 दिन एकदमै चाहिँ रिसर्च राइटिङ एकाडेमिक राइटिङको ट्रेनिङ छ तपाईँहरूको लागि भन्नुभयो। अनि यहाँ आएर हेरिसकेपछि त रिसर्च राइटिङ नभएर हाम्रो कार्यक्रममा अलिकति फरक ढङ्गको रहेछ, कन्टेम्पोरेरी पेडागोजिकल टेक्निक्स इनोभेटिभ टिचिङ स्ट्राटेजीसँग सम्बन्धित रहेर यस्तो कार्यक्रम रहेछ यहाँ। अनि हामीले चाहिँ भइसकेपछि त हाम्रो त एक्सपेक्टेसन मिट गरेन यसले। अब भनेपछि त हामीले सोचेको एउटा थियौँ, तर हामीले अल्टिमेटली कार्यक्रम त हामीले अर्कै किसिमको पायौँ। तैपनि अब हामी असाइन भइसकेपछि त यहाँ अब चाहिँ लिनु पऱ्यो, अब चाहिँ जस्तो जे पनि क्याम्पसको इज्जतदेखि लिएर हाम्रो अब चाहिँ आफू फेरि लगायत मेम्बरसिप डान्स कमिसनको कार्यक्रमको लागि चाहिँ हामी चाहिँ अब यत्रो चाहिँ कार्यक्रम आयोजना गरिसकेपछि हामीले लिनुपर्छ भन्ने हिसाबले हामी बस्यौँ। र बस्दै गर्दाखेरि यसमा हामी जुन सोचेर आएका थियौँ त्योभन्दा पनि भिन्न परिवेशको कार्यक्रम हामीले पाउँदै गर्दा पनि हामीलाई त्यो किसिमको चाहिँ अनुभूति भएन, हामीलाई रमाइलो अनुभूति भइरहेको छ। किन भन्दा वास्तवमा हामी जस्ता हामी प्राध्यापकहरू भइसकेपछि वास्तवमा सिकाइ भन्ने कुरो चाहिँ निरन्तर प्रक्रिया हो, जुन हरेक परिस्थितिमा हरेक अवस्थामा हरेक कुरा सिक्दै जानुपर्छ भन्ने कुरा हो। हाम्रो विगतका समयदेखि गुरुकुल शिक्षादेखि लिएर हामी अहिले आएर कम्प्युटराइज एआई शिक्षासम्म हामी प्रवेश गर्दै जाँदाखेरि यसमा हाम्रो यो टिचिङ लर्निङ मेकानिजममा नयाँ प्रविधि नयाँ तपाईँको टेक्निक्सहरूको चाहिँ अब चाहिँ आगमन हुँदै गर्दाखेरि यसमा हामी हरेक टेक्निकप्रति चाहिँ अब चाहिँ अलिकति अपडेटेड हुनैपर्छ। त्यो परिवेशमा पनि यो ठ्याक्कै म्याचिङ खाले चाहिँ यो भयो र हाम्रो लागि त अब रिसर्च चाहिँ एकाडेमिक राइटिङ एउटा पाटो रह्यो, तर पनि यो पनि के छ भन्दा हामीसँग जोडेको हाम्रो पेसागत हकहितको लागि चाहिँ एकदमै आवश्यक पर्ने यो टेक्निकसँग सम्बन्धित रहेर हामीले धेरै कुराहरू अनुभव लिने चाहिँ अब मौका पायौँ हामीले। अब हाम्रो यहाँ अब यो आउँदै गर्दाखेरि यसमा हाम्रो यहाँ जुन हामीले आतिथ्यता हामीलाई चाहिँ ग्रहण दिनुभयो, त्यस्तै गरी हाम्रो बसाइ त हाम्रो यहाँ हुन सकेन, यद्यपि हाम्रो खाना खाजादेखि लिएर सम्पूर्ण कुराहरू पनि उत्कृष्टै थियो भन्न चाहन्छु म यहाँ, होइन। हामीलाई जस हाम्रो नर्मल्ली हाम्रो घरमा खाए जस्तो अनुभूति भयो, होटलमा खाए तापनि त्यो चाहिँ अनुभूति हामीलाई भयो र यो सँगै मेरो आफ्ना भनाइहरू यहीँ व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पनि मन्तव्यलाई नै अगाडि जोड्न चाहेँ। हामीसँग तिन दिनसम्म यो 3 दिने क्षमता विकास कार्यक्रममा रहेर हामीलाई प्रशिक्षित गर्नुभएका हाम्रा प्रशिक्षक द्रव्यशाह बहुमुखी क्याम्पसका सह प्राध्यापक कृष्णप्रसाद पराजुली सरलाई पनि छोटो मन्तव्य राख्नु।
बोल्दा नि हुन्छ, मेबी समय सकेछ होला, सेसनहरू मेबी डबल रेपिटेसन आएपछि अर्को भोलि आयो, रिडन्डेन्सी हुन्छ, why to repeat the same thing?
हामीले यसलाई चाहिँ प्रशिक्षकज्यूहरूको पनि मन्तव्यलाई यहाँ राखेको थियौँ। अब सरहरूले हुन त हामीलाई धेरै कुरा भन्नुभएको छ, चार चारवटा सेसनहरूमा सरहरूले हामीलाई जति कुराहरू दिनुभएको छ त्यसको लागि त हामीले सरहरूको बयान गर्नै सक्दैनौँ होइन। त्यसैले हामीले यो कार्यक्रमलाई चाहिँ यत्तिकै थाती राख्यौँ र यसपछिको क्रममा हामी प्रमाणपत्र वितरणको कार्यक्रमलाई अगाडि बढाउन जाँदैछौँ। प्रमाणपत्र वितरणको कार्यक्रमलाई सहजीकरण गरिदिनु हुनको लागि यसै क्याम्पसका क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष श्री ऋषिकेशजीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै क्याम्पस प्रमुख श्री भवदत्त शर्माज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। म
सरले गरिदिनु बनाउनु भएको।
यो सर्टिफिकेट अफ पार्टिसिपेसनको यो विवरणलाई चाहिँ म एकचोटि पढेर सुनाउन चाहेँ। Aambukhaireni campus, Aambukhaireni 3 Tanahun, certificate of participation. This certificate is awarded to Mr. Akash Thapa from Bhanubhakta Multiple Campus in recognition of valued participation in capacity development training on contemporary pedagogical techniques, innovative teaching strategies and digital literacy, organized by Aabukhaireni Campus Tanahun and supported by University Grant Commissions Nepal, held on 15th May 2026 to 17th May 2026. म क्रमशः हाम्रो सहभागी सर म्यामहरूको नाम वाचन गर्न गइरहेको छु। कृपया अगाडि आएर आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनु होला। यसै गरी जनज्योति क्याम्पसबाट विनोद थापा सर। यसै गरी आदिकवि भानुभक्त क्याम्पसबाट प्रदीप थापा मगर सर। यसै गरी आदिकवि भानुभक्त क्याम्पसबाटै सागर नेउपाने सरलाई पनि ग्रहण गरिदिनुहुनको लागि आग्रह गर्दछु। यसै गरी बन्दीपुर क्याम्पसबाट रामप्रसाद सुवेदी सरलाई पनि अगाडि आएर आफ्नो सर्टिफिकेट ग्रहण गर्नुको लागि। यसै गरी जनज्योति क्याम्पसबाट राजु परियार सरलाई पनि अगाडि आएर आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु। यसै गरी आँबुखैरेनी क्याम्पसबाट सरस्वती श्रेष्ठ म्यामलाई पनि अगाडि आएर सर्टिफिकेट ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आँबुखैरेनी क्याम्पसबाटै मेनुका सोती म्यामलाई पनि अगाडि आएर आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आँबुखैरेनी क्याम्पसबाट नै शङ्कर बाबु भण्डारी सरलाई पनि अगाडि आएर आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आँबुखैरेनी क्याम्पसबाटै प्रकाश आचार्य सरलाई पनि अगाडि आएर आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु। यसै गरी आँबुखैरेनी क्याम्पसबाटै राजेश सुनाम सरलाई पनि यसै गरी आँबुखैरेनी क्याम्पसबाटै दुर्गाबहादुर थापा। यसै गरी आँबुखैरेनी क्याम्पसबाटै फेमस ठकुरी सरलाई पनि सर्टिफिकेट ग्रहण गर्नको लागि अगाडि आमन्त्रण गर्दछु। यसै गरी आँबुखैरेनी क्याम्पसबाटै कृष्णबहादुर महत सरलाई पनि सर्टिफिकेट ग्रहणको लागि अगाडि मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आँबुखैरेनी क्याम्पसबाटै सुषमा श्रेष्ठ म्यामलाई पनि अगाडि आएर आफ्नो सर्टिफिकेट ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आँबुखैरेनी क्याम्पसबाटै रामचन्द्र आचार्य ज्यूलाई पनि आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ल, यसै गरी हाम्रो दिपेश भण्डारी सरलाई
धन्यवाद। त्यसपछि हाम्रो प्रशिक्षकज्यूहरूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि, खादासहित मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि यसै क्याम्पसका क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष श्री ऋषि केसीज्यू तथा क्याम्पस प्रमुख भवदत्त शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै सहायक क्याम्पस प्रमुख रामचन्द्र आचार्यज्यूलाई पनि कार्यक्रममा सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रो यसै क्याम्पसका क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष श्री ऋषि केसीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक, यस क्याम्पसका शिक्षाशास्त्र विभाग प्रमुख दिपेश भण्डारी सर। यो आँबुखैरेनी क्याम्पसद्वारा आयोजित विश्वविद्यालय अनुदान आयोगको आर्थिक सहयोगमा सञ्चालित 3 दिने क्षमता अभिवृद्धि सम्बन्धी यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका आँबुखैरेनी क्याम्पसका क्याम्पस प्रमुखज्यू, प्रशिक्षकद्वय आदिकवि भानुभक्त क्याम्पसका उपप्राध्यापक डाक्टर बसन्त पटेलज्यू, त्यस्तै गरी हाम्रा छिमेकी क्याम्पस दरबेसार बहुमुखी क्याम्पसका उपप्राध्यापक कृष्णप्रसाद खराबज्यू, क्याम्पसका सहायक क्याम्पस प्रमुख रामचन्द्र आचार्यज्यू लगायत तनहुँ र गोर्खाबाट गरी सातवटै क्याम्पसबाट यो कार्यक्रममा सहभागी हुनुभएका सहभागी प्राध्यापक मित्रहरू र आँबुखैरेनी क्याम्पसका सहभागी सम्पूर्ण प्राध्यापक मित्रहरू, वास्तवमा यो आँबु मैले अस्ति पनि भनिसकेको छु, यो आँबुखैरेनी क्याम्पसले पहिलो पटक क्षमता अभिवृद्धि सम्बन्धी 3 दिने तालिमको आयोजना गरेको थियो। यसमा क्याम्पसको तर्फबाट विशेष गरी यो तालिमको लागि जुन एउटा प्रपोजल बनाएर पेस गरेर स्वीकृत गरेर यो कार्यान्वयनको अवस्थासम्म ल्याइ पुर्याउनु हुने विशेष गरी क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुख र मेरा विशेष गरेर यहाँका प्राध्यापक मित्रहरूलाई पनि म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम यहाँलाई भन्नै पर्छ, हिजो अस्ति गएको थिएँ म पोखरा, विशेष आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि उतातिर गएको थिएँ। म कार्यक्रममा धेरै सहभागी भएर केही मलाई पनि सुन्ने, केही बुझ्ने इच्छाहरू हुँदा हुँदै पनि त्यो गर्न सकिनँ। यसपछि पनि हामीले जनज्योति क्याम्पसको क्याम्पस प्रमुखले पनि एउटा यो फ्याकल्टी उसमा चाहिँ एउटा कार्यक्रम गर्दैछ, त्यसको चिठी पनि मैले प्राप्त गरेको छु। तर म त्यो बेलामा फेरि काठमाडौँको एउटा कार्यक्रममा पहिले तय भएको कार्यक्रममा जाने भइसकेको छ, जान सम्भव भएसम्म मैले त्यो कार्यक्रम एटेन्ड गर्ने चाहिँ मैले पनि गर्छु। मैले भन्न खोजेको यो यस्ता किसिमका कार्यक्रमहरू गर्दै गइयो भने के हुन्छ भन्दा हाम्रा प्राध्यापक साथीहरूको क्षमता अभिवृद्धि चाहिँ हुन्छ। हामी एकोहोरो चाहिँ के गर्छौँ, सधैँ त्यो रटाउने काम गर्दै गर्छौँ। अहिले दुर्गाबहादुर सरले भने जस्तै के हो त भन्दा विद्यार्थीले त कस्तो बोर होला भयो होला भनौँ न, हामी यो 3 दिने कार्यक्रममा चाहिँ गाह्रो गाह्रो भयो भने चाहिँ विद्यार्थीलाई कस्तो भयो होला भनिन्छ। तर विद्यार्थीले के सिक्नै पऱ्यो भने प्रमाणपत्र लिने हो नि त, योग्यता, उपल्लो योग्यता हासिल गर्ने हो नि त। त्यो मामिलामा त केही कठिन केही त गर्नै पर्छ क्या। तर के हो त भन्दा विद्यार्थीलाई अलिकति मोटिभेटेड टाइप, उल्लासमय कसरी हुन्छ, अलिकति हामीले विद्यार्थीलाई आकर्षण गरेर बुझ्ने हिसाबले चाहिँ के हो त हामीले अलिकति यो दिन सक्नु पनि पर्छ। त्यसको निमित्त विशेष गरी हाम्रो प्रशिक्षकद्वयले धेरै मेहनत गरेर उहाँहरू त पहिलेदेखि चाहिँ प्रशिक्षण कार्यक्रममा धेरै अगाडिदेखि हिँडिसक्नु भएको छ, अझै पुख्ता हुनुभएको छ। अझै भोलिका दिनहरूमा अझै सूक्ष्म रूपमा चाहिँ के हो त त्यो किसिमको एउटा प्रशिक्षणहरू दिने मामिलामा चाहिँ उहाँहरू पनि अगाडि बढ्दै जानुहुनेछ भन्ने मैले एउटा अपेक्षा पनि राखेको छु। र हाम्रो क्याम्पस, अब क्याम्पसका फेरि यो पब्लिक क्याम्पसका आफ्नै किसिमका समस्या छन् है। हाम्रो पनि यो सानो क्याम्पस, मैले सानो भने पनि के हो त उमेरको हिसाबले यो जेठै छिपिसकेको छ, तर भोल्युमको हिसाबले के छ सानै छ। अब हाम्रो आँबुखैरेनी क्याम्पसका प्राध्यापक साथीहरू, छिमेकी जिल्ला दुवै जिल्लाका सातवटै क्याम्पसका प्राध्यापक साथीहरूले कतिको रिफ्रेस गर्थे, आदिमूलको त एउटा यसो फोटो देखाएको थिएँ, यता ऐना गएर गएर कतिको के हो, बिहान समय कतिको मिल्यो, अब त्यो के कसो भयो त्यो मैले जानकारी त्यति धेरै जानकारी पाएको छैन। यस त्यो बसाइमा सानातिना कमी कमजोरी भएको त्यसलाई चाहिँ हामी अर्कोचोटि हाम्रा तर्फबाट भएका कमी कमजोरीलाई मैले अर्कोचोटि नदोहोऱ्याउने गरी यहाँलाई अझै चाहिँ के हो त अन्य कार्यक्रमहरू अझै प्रभावकारी किसिमको कार्यक्रमहरू सञ्चालन गर्ने चाहिँ गर्नमा मेरो आफ्नो तर्फबाट पनि सहयोग पुर्याउने आशयका साथ यो समापन समारोहमा यहाँहरूलाई मैले प्रमाणपत्रसहित हाम्रो प्रशिक्षकद्वयलाई चाहिँ खादा र मायाको चिन्ह दिएर चाहिँ जुन एउटा हामीले एउटा बिदाई कार्यक्रम गर्दैछौँ। यो कार्यक्रम विशेष गरेर यस रमणीय राम्रो रिफ्रेस धेरै कुराहरू सिकाउनु भएको जस्तो मलाई अनुभूति पनि भएको छ। तसर्थ म यो कार्यक्रमलाई मेरो आफ्नो तर्फबाट यो समापन समारोहमा आफ्ना यो छोटो भनाइहरू राख्दै म यहीँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद सर। पक्कै पनि हामीले यो 3 दिनको क्षमता विकास तालिमबाट थुप्रै कुराहरू सिकेका छौँ हामीले। विशेष गरेर चाहिँ टिचिङ स्ट्राटेजीका कुराहरूदेखि लिएर डिजिटल टुल्सका कैयौँ कुराहरू सिक्यौँ हामीले। कतिपय हामीले प्रयोग गर्दै आइरहेको पनि थियौँ होला, कतिपय प्रयोग नगरिएका कुराहरू पनि हामीले धेरै सिक्ने अवसर पायौँ। र यो ट्रेनिङबाट पाएको ज्ञानहरूलाई हामीले जबसम्म क्लासरुममा गएर प्रयोग गर्दैनौँ त्यसको खासै औचित्य पनि रहँदैन होला मेरो विचारमा। त्यसले गर्दाखेरि पक्कै पनि मैले पनि सिकेका कुराहरूलाई क्लासरुममा अझै धेरै टिचिङमा चाहिँ निखारता ल्याउनको लागि चाहिँ प्रयोग गर्नेछु र हाम्रो सम्पूर्ण सहभागी सर म्यामहरूले पनि यसलाई मनन गर्नु नै हुनेछ भन्ने आशा राखेको छु। र आजको यस समापन समारोहको कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ र यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्ष, यस क्याम्पसका क्याम्पस प्रमुख श्री भवदत्त शर्माज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
यस आँखुखैरेनी धन्यवाद सञ्चालक सर। यस आँखुखैरेनी क्याम्पसको आयोजना तथा विश्वविद्यालय अनुदान आयोगको आर्थिक सहयोगमा सञ्चालित सहप्राध्यापक डाक्टर बसन्त कणेलज्यू एवं द्रव्यशाह बौद्ध क्याम्पसका सहप्राध्यापक कृष्ण राजुलीज्यू, त्यसको क्याम्पसका सहायक प्राध्यापक एवं प्राध्यापक सङ्घ क्याम्पस इकाइका अध्यक्ष रामचन्द्र आचार्यज्यू, व्यवस्थापन संकायका प्रमुख धनुष खत्रीज्यू, शिक्षाशास्त्र संकायका प्रमुख दिपेश भण्डारीज्यू र यस 3 दिने क्षमता विकास कार्यक्रममा विभिन्न 7वटा क्याम्पसबाट प्रतिनिधित्व गरेर यस क्याम्पसको कार्यक्रमलाई को गरिमा बढाउन सफल हुनुभएका उहाँहरूले हामीलाई परिश्रम गरेर जति प्रशिक्षण दिनुभयो र हामीले ग्रहण गर्न पायौँ र हामी यो क्याम्पस उहाँहरूप्रति धेरै आभारी छ। साथसाथै यहाँ सहभागी हुन सातैवटा क्याम्पसबाट यहाँ आएर यो क्याम्पसको दुःख अवस्था, भौतिक अवस्था, प्रशासनिक अवस्था लगायत यस्तो साँघुरो ठाउँमा पनि फैलिएर बसेर 3 दिनसम्म तोकिएको समयभित्र यहाँहरूले जसरी पूर्ण रूपमा समय दिएर आफ्ना जिज्ञासाहरू राखेर जुन सिकाइप्रति जति जिज्ञासा राख्नुभयो, जति सक्रिय हुनुभयो, यसप्रति म सबै सहभागीहरूप्रति मुरी मुरी धन्यवादको साथै म व्यक्तिगत तर्फबाट र क्याम्पसको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। र यहाँ केही कुराहरू कमी कमजोरी हो कि भन्ने कुराहरूमा मलाई लाग्छ, यो तर यो भइसक्यो, पहिलोपटक हो भन्ने कुरा आयो हो। यस्तो क्षमता विकास कार्यक्रम हाम्रो यो क्याम्पस यो 20औँ वर्षमा पहिलोपटक नै गरेको हो। तर हामी अब अरू अरू कार्यक्रममा छिमेकी क्याम्पसहरू आदित्य धनगौँका क्याम्पस, जन्मकी क्याम्पस, प्रवेशा क्याम्पसले हामीलाई आमन्त्रण गरिरहनुहुन्थ्यो। म आफू प्रशासनमै काम गर्न थालेपछि पनि गइराखेकै छु र हाम्रो सर म्याडमहरू हुन त अहिले दुर्गा सरले भनिसक्नुभयो, यसलाई चाहिँ असाध्यै गाह्रो हुन्छ पठाउन, बही म जान्छु भनेर आफ्नै लिएर जानुहुन्छ, कसैलाई पठाउँदा पनि गाह्रो हुन्छ। अब चाहिँ त्यस्तो नहोला भनेर भनिसक्नुभयो। अब त्यस्तो अवस्था त जहाँ पनि हुन्छ होला। तर यो हाम्रो यो म थोरै कुरा जानकारी स्पष्ट पार्नुपर्ने स्थिति के रह्यो भने यो क्षमता विकास कार्यक्रमको लागि मैले सूचना पहिले पहिले नै हेर्ने गर्थेँ। म धेरै वर्षदेखि यो अध्ययन गरिरहेको छु र हामीले सूचना त्रिभुवन के अरे विश्वविद्यालय अनुदान आयोगले कार्यक्रमको लागि सूचना निकालेको हुन्छ। त्यो सूचनामा उसले शीर्षकै दिएको हुन्छ, कुन कुन शीर्षकमा तपाईँहरू तालिम को लागि चाहिँ प्रपोजल पेस गर्नुहुन्छ, प्रस्ताव राख्नुहुन्छ। त्यो सूचना अनुसारकै यो शीर्षकमा मध्ये तपाईँ कुन चाहिँ शीर्षकमा प्रपोजल अथवा प्रस्ताव पेस गर्नुहुन्छ गर्नुहोस् भन्ने हुन्छ। त्यो हामीले सूचना हेरेर हामीले चाहिँ प्रपोजल बनाउँदैमा यही शीर्षकमा प्रपोजल बनाएर त्यसका कन्टेन्टहरू पनि हामीले सरहरूलाई दिएका थियौँ र सरहरूले त्यही कन्टेन्ट अनुसारै आफ्नो यस क्याम्पसमा गरिमा बढाइदिनु भयो र आफूले जे जति सकेको जिज्ञासा राखेर यो तालिम दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदै म यो कार्यक्रमलाई यहाँ बिट मारेर अथवा समाप्त गर्न चाहन्छु। हस्।